This is my all time favorite जुकिनीको सब्जी। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. Believe me साथीहरू, यसरी बनाएको जुकिनीको यो सब्जी यति गजबको बनेर तयार हुन्छ नि, हजुरहरूले त एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो आज हामी mouth watering super delicious zucchini आलु चनाको मिक्स सब्जी बनाउनेछौँ, जुन कि एकदमै गजबको बनेर तयार हुन्छ। सो वेट के को गर्नु, फटाफट आजको यो रेसिपी सुरु गरौँ। सो आजको सुपर टेस्टी एकदमै डिलिसियस जुकिनीको सब्जी बनाउनको लागि मैले एकदमै राम्ररी धोएको एउटा जुकिनी लिएकी छु। यो सँगसँगै हामीलाई चाहिन्छ बोक्रा फालेको एउटा ठुलो साइजको आलु, साथै यहाँ मैले रातभरि भिजाएर राखेको आधी कप जति चना लिएकी छु र यो सँगसँगै मैले यहाँ अलिकति सुपको साग लिएकी छु। बिलिभ मी साथीहरू, सुपको सागको फ्लेभर यो जुकिनीको सब्जीमा यति गजबको हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। अब बेला हुन्छ जुकिनीलाई काट्नको लागि। हजुरहरूले आफूले इच्छाएको सेपमा जुकिनीलाई काटेर तयार पार्न सक्नुहुन्छ। यहाँ म जुकिनीलाई सानो सानो टुक्रामा हुने गरी काटेर तयार पार्दैछु। त्यसै गरी आलुलाई पनि हामीले सानो सानो टुक्रामा काटेर तयार पारिहाल्छौँ। सो फाइनली यहाँ हाम्रो सब्जीहरू काटेर रेडी भइसकेको छ। अब सब्जी बनाउन सुरु गरौँ। सो सब्जी बनाउनको लागि कढाईमा म तोरीको तेल राख्दैछु। तोरीको तेलमा जुकिनीको सब्जीको स्वाद एकदमै मिठो हुन्छ। तेल तातिसकेपछि यहाँ म आधी चम्चा राख्दैछु मेथी। यो सँगसँगै मैले यसमा राखेँ आधी चम्चा जति जिरा, साथै म यहाँ थोरै हिङ पनि राख्दैछु। हिङको फ्लेभर साथीहरू एकदमै गजबको हुन्छ। सो अब हामीले एकैछिन यो मसलाहरूलाई रातो हुने गरी फुराइहाल्छौँ। मसला अब यतिको रातो रातो हुने गरी फुराइसकेपछि अब हामीले यसमा राख्छौँ मसिनो पारी काटेको एउटा मिडियम साइजको प्याज। अब म यसमा राख्दैछु सानो सानो टुक्रामा काटेको हरियो खुर्सानी, साथै म यसमा राख्दैछु खलमा थिचेको अदुवा र लसुनको पेस्ट। अब लो टु मिडियम फ्लेममा साथीहरू एकैछिन हामीले प्याजलाई फ्राई गरिहाल्छौँ, जसले अदुवा र लसुनको काँचोपना अलिक कम हुन्छ। प्याज अब यतिको फ्राई भइसकेपछि म यसमा काटेर राखेको आलु पनि राख्दैछु। यो सँगसँगै मैले यसमा भिजाएर राखेको आधी कप जति चना पनि राख्दैछु। अब फ्लेमलाई हाई गरेर साथीहरू हामीले यसलाई छोपेर 2 मिनटको लागि फ्राई गर्छौँ, किनभने जुकिनी एकदमै छिटो पाकेर आउँछ। त्यसैले सुरुमा हामीले चना र आलुलाई एकैछिन छोपेर फ्राई गर्छौँ। यहाँ मलाई आलु र चनालाई छोप्दै गरी फ्राई गर्दै गरेको हाई फ्लेममा 2-3 मिनट जति भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ यो एकदमै राम्ररी फ्राई भइसकेको छ। आलु र चना यतिको फ्राई गरिसकेपछि हामीले यसमा काटेर राखेको जुकिनीलाई एड गर्छौँ र जुकिनी राख्ने बित्तिकै हामीले यसलाई छोपेर लगभग 30-40 सेकेन्डको लागि छोडिदिन्छौँ, जसले फुराएको मसलाको फ्लेभर सब्जीमा आओस् भनेर। केही बेरपछि बिर्को हटाएर एकचोटि सबैलाई राम्ररी चलाइहाल्छौँ। साथीहरू बिलिभ मी, जुकिनीको सब्जी यति गजबको बनेर तयार हुन्छ नि, बच्चाहरूले पनि यो सब्जी एकदमै रुचाएर खाने गर्दछन्। मैले त यो सब्जी मेरो बच्चाहरूलाई टिफिनमा पनि रोटी पुरी परौठासँग दिने गर्दछु, एकदमै खुसी मानेर खान्छन्। यतिको मिक्स गरिसकेपछि मैले यसमा एउटा ठुलो साइजको टमाटरलाई काटेर राख्दैछु। अब फेरि पनि सबैलाई राम्ररी मिक्स गरेर साथीहरू फेरि पनि हामीले यसलाई छोपेर 2 मिनटको लागि अझ फ्राई गर्छौँ। जुकिनीलाई छोपेर 1-2 मिनट फ्राई गरिसकेपछि म यसमा आधी चम्चा बेसार राख्दैछु, साथै आधी चम्चा धनियाँ पाउडर, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा जिराको पाउडर, साथै आधी चम्चा म यहाँ फ्रेसली क्रस गरेको कालो मरिच र स्वादअनुसार नुन राख्दैछु। र अन्त्यमा म यसमा काटेर राखेको सोयाको साग राख्दैछु। साथीहरू यो सुपको फ्लेभर यसमा एकदमै मिठो हुन्छ। सो अब सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ र हामीले यो सब्जीलाई लो टु मिडियम फ्लेममा छोपेर बेला बेलामा चलाउँदै पकाउँदै जान्छौँ। यो पाक्न साथीहरू म्याक्सिमम 7-8 मिनटको टाइम लाग्छ, त्यसैले म यसलाई बिहान फटाफट बनाएर कहिलेकाहीँ बच्चाहरूलाई टिफिनमा पनि दिने गर्दछु। यो एकदमै छिटो र मिठो पनि बनेर तयार हुन्छ। सो साथीहरू यहाँ मलाई जुकिनीलाई लो टु मिडियम फ्लेममा छोप्दै खोल्दै चलाउँदै गरी पकाएको लगभग 5-6 मिनट जति भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ जुकिनी आलु एकदमै राम्ररी सफ्ट भएर फ्राई पनि भइसकेको छ। यो स्टेजमा म यसमा राख्दैछु आधी चम्चा जति गरम मसाला, साथै म यसमा थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु र एकचोटि सबैले राम्ररी मिक्स गरेर हाई फ्लेममा छोपेर 1 मिनेटको लागि अझ पाक्न दिन्छौँ। त्यसपछि हाम्रो एकदमै डिलिसियस जुकिनी आलु चनाको सब्जी रेडी हुन्छ। सो साथीहरू, यहाँ हेर्नुहोस् त कति गजबको हेर्दै खाउ खाउ लाग्ने मुखै रसाउने लपक्क परेको जुकिनीको सब्जी बनेर तयार छ। सो साथीहरू, यहाँ हाम्रो एकदमै छिटो मिठो बनेर तयार हुने साथै दाल भात रोटी पुरी परौठासँग खान मिल्ने एकदमै स्वादिलो जुकिनी आलु चनाको मिक्स सब्जी बनेर तयार भइसकेको छ। सो हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.